नमस्ते, आज हामी तपाईहरुलाई काठमाडौंको धरहरा देखाइरहेका छौँ। पहिला धरहरा भत्किसके पछाडि चाहिँ 72 सालमा भत्किएपछि धेरै पछि चाहिँ धरहरा बनेको हो र यो धरहरा चाहिँ तपाईको केपी ओलीको पालामै बनिसकेको थियो र पछि बालेन शाह काठमाडौँको मेयर भएपछि र यसलाई चाहिँ उहाँले त्यसलाई चाहिँ खोल्नु भएको हो। र पहिला चाहिँ सुरु सुरुमा चाहिँ पैसा तिर्नु पर्थेन, अहिले चाहिँ यहाँ माथि जान पैसा लाग्छ, भित्र जान पैसा लाग्छ। पहिला लिफ्ट थिएन, लिफ्ट नहुँदा पनि हामी एकछिन हिँडेका थियौँ र पछि लिफ्ट सुरु भइसकेपछि चाहिँ तपाईँहरूलाई पैसा लाग्छ। यहाँ साधारण मान्छेलाई 200 लाग्छ माथि सहित गएको चाहिँ, भने भित्र मात्रै हेर्छु भन्नलाई रु 50 रुपियाँ चाहिँ चार्ज लाग्छ। तपाईँको 80 वर्षभन्दा माथिको मान्छेहरूलाई पैसा लाग्दैन, फ्रीमा हो भने तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आधी पैसा लाग्छ है। त्यही भन्न चाहेँ र तपाईँलाई देखाउन चाहेँ यो धरहराको तलपट्टिको यो सुन्दर गार्डन नै यसलाई भनौँ हामी। माथिबाट हेर्दाखेरि राम्रो देखिन्छ, एकदमै मनमोहक देखिन्छ र त्योभन्दा तल चाहिँ यस्तो रहेको छ। यहाँको हेर्न लायक कुरा भनेको चाहिँ साँझको बेलामा चाहिँ यहाँको बत्तीको त्यो झिलिमिली उज्यालो र यो बत्तीलाई चाहिँ यो पानीको फोहोरामा बत्तीको कलर त्यहाँ लाइट पर्दाखेरि चाहिँ त्यहाँ लाइटसँगै त्यो घुम्ने त्यो पानीको फोहोराहरू र त्यसले त्यहाँ देखाउने एउटा आकृति छ नि, हो त्यो चाहिँ त्यहाँ देख्न पाइन्छ त्यहाँनिर। र अहिले मलाई लाग्छ कि नेपाल सरकारले राम्रै गरेको छ, जस एउटा मन शान्त हुन्छ त्यहाँभित्र गइसकेपछि हरेक मान्छेहरू, किनकि त्यो एउटा राम्रो खालको बनाएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू काठमाडौँमा हुनुहुन्छ र तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि साँझको टाइममा यो ठाउँमा घुम्न तपाईँले मिस नगर्नुहोला भन्न चाहन्छु। र धरहराको माथि टुप्पोबाट देखिने दृश्य राम्रो देखिन्छ त्यहाँबाट। तपाईँको अझ काठमाडौँ खुलेको बेलामा पऱ्यो भने झन् राम्रो देखिन्छ। अहिलेको मौसम गर्मी छ, गर्मी हुँदाहुँदै पनि तपाईँको धरहरामा माथि पुग्दाखेरि चाहिँ चिसो हावा आउँछ होइन, र चिसो हावा आउँछ। चिसो हावा आइसकेपछि त्यो चिसो हावा खाँदै वरिपरिको दृश्य हेर्नको लागि चाहिँ एकदम मजा आउँछ। र त्यहाँ माथि गइसकेपछि कति टाइम बस्ने भन्ने कुरा चाहिँ त्यहाँनिर तपाईँहरू आफैले बस्ने हो, त्यहाँ यति उति टाइम भन्ने टाइम हुँदैन। त्यसैले तपाईँहरू त्यहाँ माथि गएर फोटो पनि खिच्न सक्नुहुन्छ। त्यहाँ तपाईँको के क्यामेराम्यान हुन्छ त्यहाँनिर र उहाँले तपाईँको फोटो खिचिदिन्छ, आफू पनि फोटो भिडियो खिच्न सक्नुहुन्छ। र माथि जाँदा लिफ्टमा जान पर्छ। 20वटा तल्ला छन् त्यहाँनिर चाहिँ होइन, 20वटा तल्ला माथि गएपछि चाहिँ ट्याक्क पुगिन्छ। अनि जाँदाखेरि झन् तपाईँको 30 सेकेन्ड जति लाग्छ र आउँदा पनि त्यति लाग्छ। र दायाँ बायाँ डबल लिफ्ट छ, त्यसमा जाने आउने त्यो त भइ नै हाल्छ होइन, तपाईँलाई म त्यो भन्न चाहेँ। र अब यहाँ तपाईँलाई देखाउन चाहेँ कि मैले यो ठाउँ है, यहाँ चाहिँ लाइटलाई सिम कसरी राखेको छ हेर्नु ल, हेर्नुहोस् लाइटको ल, यो पानीको फोहोरामा यति मिठो लाइटको त्यो छ नि कम्बिनेसन छ, हामीलाई बयान गर्न सक्दैन, हेर्दा यति मन आनन्द हुन्छ होइन। त्यो भित्रको त्यो पानीको फोहोरा जाने यस्तो मैले घुम्छ त्यहाँ सर दायाँ बायाँ दायाँ घुम्छ, पानीको तालमा घुम्छ। र यहाँ चाहिँ तपाईँको दिउँसोभन्दा पनि साँझको टाइममा जानुभयो भने एकदमै राम्रो हुन्छ, किनकि साँझमा बत्ती बल्छ, बत्तीको लाइट देखिन्छ, कलर देखिन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि घुम्न नै जानुहुन्छ भने चाहिँ साँझमा गयो भने चाहिँ घुम्न पाउनु, तर साँझमा माथि चढ्न मिल्दैन, तपाईँको 6 बजेपछि माथि बन्द हुन्छ होइन, माथि टपमा जान पाइँदैन, बन्द हुन्छ। त्यस तलको थोरै पैसा तिरेर रु 50 तिरेर तपाईँ तल घुम्न चाहनुहुन्छ भने चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ लाग्यो होइन। म पहिला बुवा हुँदाखेरि गएको थिएँ एकचोटि, र पछि पनि मलाई बुवाको याद आयो, त्यसपछि म गएँ त्यहाँनिर। र म यो पानीको फोहोरा हेर्नु त कति राम्रो छ, यो पानीको फोहोरा यति राम्रो छ, यति राम्रो छ होइन। मैले यहाँ हेरेँ, मजाले बसेर फोटो खिचेँ, भिडियो खिचेँ होइन। र मैले आफूले देखेको कुरा तपाईँहरूलाई देखाउँ भनेर चाहिँ म यसरी लागि परेको हो होइन। र तपाईँहरू लाग्छ तपाईँहरू त्यहाँ नपुगे पनि यो भिडियो हेरेर ओहो कति राम्रो भन्ने मनमा पक्कै नै हुन्छ जस्तो मलाई लाग्छ यो देखेर है। र सायद तपाईँहरूलाई त छ भने त्यहाँ लागेको थिएन, सायद मलाई पनि थिएन क्या, म पहिला एकचोटि गएको हो जान चाहिँ, तर म गए पनि त्यहाँ यस्तो खालको छ भन्ने चाहिँ मलाई पनि ज्ञान थिएन, मलाई पनि थाहा थिएन, किनकि साँझको टाइम यति राम्रोसँग देखिन्छ, यति राम्रो हेर्न पाइन्छ भनेर मलाई लागेकै थिएन। र यहाँ चाहिँ साँझको समय भए पनि यतापट्टि म्युजिक बजिरहेको हुन्छ, राम्रो धुन बज्छ यहाँनिर है।
र मान्छेहरू चाहिँ यसमा फोटो खिच्न, भिडियो खिच्न चाहिँ एकदमै रमाइरहेका हुन्छन्। गाउँ गाउँदेखि गएका मान्छेहरू, बुढापाकाहरू पनि होइन, त्यो ठाउँमा पुगेर, यहाँ पुगेर हेरेर चाहिँ फोटो भिडियो खिचिरहेका हुन्छन्। मैले देखाएँ यहाँनिर माथिसम्म देखाएँ तपाईँले धरहरा। तपाईँलाई कस्तो लाग्छ होइन? तपाईँलाई पक्कै पनि मन पर्छ भने, भिडियो मन पर्यो भने एक लाइक गर्न नभुल्नुहोला। तपाईँले भिडियो कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र तपाईँले धरहरा चढ्नु चढ्नु भएन त्यो पनि लेख्नुहोला है त। र त्यही भन्न चाहेँ म तपाईँहरूलाई। यति भन्दै म बिदा चाहन्छु। भिडियो कस्तो लाग्छ फेरि पनि भन्न चाहन्छु, एक सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला र तपाईँले धरहरा चढ्नुभयो चढ्नु भएन त्यो पनि लेख्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा चाहन्छु। फेरि पनि भिडियो आउँछ हेर्नुहोला भनेर भन्न चाहेँ, मैले तपाईँलाई भन्न चाहेँ। यति भन्दै म भिडियो बिदा चाहन्छु। हस्त नमस्ते, हजुरको दिन शुभ रहोस्, धन्यवाद।